एउटा 32 वर्षको इन्जिनियर केटोलाई संघीय राजधानीको मेयरमा हेर्न चाहने नागरिकले भन्न खोजेको सन्देश एउटै हो, अब त अति भयो, इनफ is enough. बालेनको लौरोले पुराना दलहरूले गरेको अत्याचारलाई ठटाउन खोजेको स्पष्ट देखिन्छ। दलहरू नसच्चिने हो भने यो लौरोले संसदीय चुनावमा धेरैको ढाड सेक्न सक्छ। आज यो देशका ठूला भनाउँदा राजनीतिक दलहरू कस्ता कस्ता मान्छेलाई टिकट दिएर चुनावमा खटाउँदैछन्। प्रारम्भिक मत परिणामले चुनावी भाषणमा बोलेका बेलगाम बोलीहरूलाई लगाम लगाउने कोसिस गरिरहेको छ। दलका कैयौं हनुमानजीहरू बालेनले यतिभन्दा बढी मत ल्यायो भने देश छोड्छु, काठमाडौँ छोड्छु, कान काट्छु, नाक काट्छु, सारा सम्पत्ति दान दिन्छु भनेर सामाजिक सञ्जालमा लेखेर र सार्वजनिक कार्यक्रम वा अन्तर्वार्तामा बोलेर हिँड्थे। आज बालेनले नजित्दै आफ्ना ती स्ट्याटस मेट्न भ्याउनेहरूलाई यति भन्छु कि यही ढङ्गमा राजनीति चलाइरहने हो भने आज त सोसियल मिडियाका स्ट्याटस मेट्नुभयो, भोलि तपाईँको दलको नामो निशान मेटिन सक्छ। संघीयतालाई नेता व्यवस्थापनमा दुरुपयोग गरेको, हैसियत हेर्दा समेत लाज लाग्नेहरूलाई संस्थान बोर्ड निगमहरूमा पैसा खाएर पद बेचेको, राजदूत पद कार्यकर्ता र आफन्तलाई बाँडेको, संवैधानिक निकायमा दलका कोटाका मान्छे भर्ती गरेको, जनतालाई पाइलै पछि दुःख दिएको मूल्यको एडभान्स मात्रै हो बालेनको लोकप्रियता। फुल पेमेन्ट त मङ्सिरमा हुने चुनावमा देखिन सक्छ। मत परिणाम आउँदै गर्ला, मन परिणाम अलिअलि आइसक्यो।